Vyas Media Network.
What do you think of the budget, Pradhan?
Well, budget यस्तो छ नेपालको कन्टेक्स्टमा। अब मैले कर्मकाण्डी भनेर लेखेको छु, which is ठिक पनि हो, किनभने नेपाललाई अहिले सबभन्दा ठुलो चाहिने भनेको इन्फ्रास्ट्रक्चर हो, होइन? हिटलरले पनि त्यो जमानामा के अरे वर्ल्ड वारमा जित्दाखेरि जर्मनहरूको एउटा चाहिँ के थियो भने पहिला बाटो बनाउने अनि त्यहाँ पुग्ने भन्ने थियो क्या। सो त्यसैले नेपालको कन्टेक्स्टमा अहिले पनि हामी स्टिल इन्फ्रास्ट्रक्चरकै डेभलपमेन्टमा छौँ कि। सो त्यसैले गर्दाखेरि बजेटको large part is they are spending on all these highways and all, which is in don't ask me कुन सिचुएसनमा छ, you know that to, होइन? त्यो गर्न गरेको छ। तर प्रब्लम के भयो भने कुरो र कामको चाहिँ ब्यालेन्सै भएन।
बब्बाल दुध, स्वाद पनि स्वास्थ्य पनि, 5वटा फ्लेभर्समा मार्टिन डेरी।
कुनै पनि प्रोजेक्ट टाइममै नसिद्धिने, कुनै पनि चिज डेडलाइन भन्ने चिज त I think नेपालमा I don't know, कुनै सरकारी प्रोजेक्ट सुनेको छ सधैँले टाइममा सिद्धियो रे भन्ने कुरा? I think मैले एउटा सुनेको थिएँ, I don't know, एउटा 40-50 करोडको एउटा प्रोजेक्ट चाहिँ समाउ त्यो चाहिँ बिफोर टाइम सक्यो भने, तर त्यसको अगेन्स्टमा 9,999 अरू प्रोजेक्टहरू चाहिँ टाइममै सकेन, पेनफुल भयो। I mean to listen it was a beautiful budget सुन्नलाई, होइन? इभीमा ट्याक्स बढायो, धेरै मान्छेलाई मन परेको छैन। I also drive EV, मन परेको छैन, मन पर्नु पनि नपर्ने हो, किनभने अब नेपाल जस्तो चाहिँ होइन त्यत्रो इलेक्ट्रिसिटी भएको देशमा, तर पनि समाओ सरकारको पनि आफ्नो कन्सटेन्ट होला। तर के छ भने यिनीहरूको भन्ने र गर्नेमा धेरै ठुलो ग्याप छ। That's the saddest part.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.